ल चेस, त्यसो भए चेस। 3 पिस 2400 दस आयो। आँप ल्याइदियो हजुर। ल एकदम आराम हो। हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम रही आरामताको कामना गर्दछु। साथीहरू, आज पनि म बिहानै यहाँ आँप टिप्न आएको थिएँ है। म भन्दा नि हामी छोरा र म आएको, बाउ छोरा। अनि आँप टिपिसकेर छोरा चाहिँ आँप बोकेर गयो। अनि म चाहिँ यहाँ भिडियो सुरुवात गर्नु पर्यो भनेर सुरुवात गरेको है। आज यस्तो अँध्यारो भएको छ कि दिन धुम्म धाम्म भएर पुरा हावा चलिरहेछ। यो सखुवाको रुखहरू पुरा यत्तिकै हल्लिरहेछ है साथीहरू। अनि अब म यहाँ एकछिन यहाँ बारीमा काम गरौँ कि भनेको, पानी पर्ला जस्तो छ। अब म जान्छु बाख्रालाई घाँस काटेर म घरतिर जान्छु। अब बाँकी भिडियो चाहिँ घरतिरकै हुन्छ होला, हेर्दै गर्नु होला है। बिहान पानी पर्नु आँटेर नै मैले काम गरिनँ र घरमा आएँ। घरमा आएर अब खानासाना खाएर एकछिन आराम गरेर अब अस्ति भाइको त्यो बाथरुममा लाउनुलाई ल्याएको टाइल उब्रियो अरे 2-3 कार्टुन, अनि त्यो चाहिँ फिर्ता गर्नु म जाँदैछु साथीहरू। अब चाहिँ म तल टाइल लोड गर्नु जान्छु। ल म आइपुगेँ। अब यो ए खोइ त कता राखेँ, म त बोरामा पो राखेछ भनेको त। भाइ कता राखेँ त टाइल चाहिँ? यो बोराको त टुक्रा टुक्री पो रहेछ। भाइ बारीतिर होला, माइला छैन। होइन, यो उब्रेको टाइल पुर्याउनु जानु आँटेको, कता राखेको नि? कतिवटा छ, खुद्रा खुद्री पनि छ। अब धारे पार्दा पनि सिटमाथि ठ्याप्पै त्यसरी नै सिटमाथि राखेन चाहिँ होला, ओह्रालोमा झर्छ कि भन्ने डर भयो। त्यसरी है एउटा एउटा गरेर राख्नु, एउटा ओल्लो छ अनि त्यहाँदेखि उता म मिलाउँछु। यसरी राखिदिनु पर्यो। ल यसरी राखेँ मैले। यो सिटमा चाहिँ फुट्दैन किनकि एकदम यो स्पन्ज छ कि गिलीगिली भएर थर्किएर केही हुन्न। अब चाहिँ म लिएर टाइल दोकानमा जान्छु अनि त्यहाँ फिर्ता दिन्छु साथीहरू। है यो सिस्टरलाई आँप लगिदिनु भन्दै थियो, के छ फोन गरेको?
होइन, अहिले त यहाँ फुर्सद भएको गरिहाल्छु।
चट्ट आँपको यसरी बोक्रा ताछेपछि अनि ट्याक्क मिक्सरमा अहिले चाहिँ यत्तिकै पिस्नु अनि पानी लाउँदै
छेकेर के चिसो पानी लगायो।
अनि छान्नु होला होइन। छानेपछि यसको त्यो झुत्रा सबै जालीमा बस्छ अनि रस मात्रै।
त्यसो त छैन, त्यो हाम्रो यस्तो रहेछ जुत्ता। तिमीहरूलाई छोडेन, तिमीहरूलाई आँप छोडेन।
कहाँ छोड्नु र,
अर्को खेप अर्को
छ
खेप टिपेर दिन पनि।
त डल्लै रहेछ कि कोया त होइन नि।
होइन, कहाँ छोएर पानी धेर भयो होला कि त्यो आइसबक्सको पानी अलिक
आँपको जुस
फ्रेस। पवित्र सिस्टरलाई पनि यो चिनी लगाएर पिसिदिनु पऱ्यो, उसलाई चाहिँ एक बोतल लगिदिनु।
टक्क बनाएको चिसो पानीमा। ल चेस, त्यसो भए चेस।
आफ्नै बारीको
बिहान टिपेर ल्याएको आँपको जुस।
चिनी नलागेको क्या यता।
ठिकै छ यत्तिको, हामीलाई त चिनी लगायो भने त झन् गुलियो हुन्छ। चिसो पानीमा सट्ट आँपको जुस एकदम। ल साथीहरू, एक गिलास आँपको जुस खाएर अब म बजारतिर हिँडेँ टाइल फिर्ता गर्नुलाई। अनि यो त्यहाँ दोकाने भाइलाई पनि आँप बोकिदिएको है, आँप लगिदिनु पर्यो। अब चाहिँ म गएँ। ल म चाहिँ टाइल दोकानमा आइपुगेँ। अब टाइल दोकानमा साउजी अलिक उब्रियो अस्ति लगेको टाइल। हजुर अँ 3 कार्टुन यसमा छ, अनि भुइँको 2 पिस, यस्तो भित्ताको चाहिँ 3 कार्टुन उब्रियो। हुन्छ। अँ भाइ यहाँ छ। ल चाहिँ 2 पिस हो, भित्ताको चाहिँ 3 पिस। 2410 आयो। हुन्छ, हस् हस्, धन्यवाद साउजी। 2410 फिर्ता आयो। ल अब चाहिँ म ममले भाइकोमा जान्छु। मैले चाहिँ यो आँप ल्याइदिएको हाम्रो ममले भाइलाई। बहिनी ए यो आँप ल्याइदियो हजुर। ल गएँ है बहिनी, आँप दिएँ बहिनी भाइ। अब म पर जानुपर्नेछ। ल म चाहिँ बालिका मोड आइपुगेँ फेरि चामल दोकानमा। यस्तो छ चामल चाहिँ ड्याङ्गै छ। ल के हो आज त सुनसान एकदम आराम हो। भाइ चामल लानु पर्यो एक बोरा। अँ खोइ रातो सेतो कस्तो हुन्छ अब, रातो सेतो कस्तो छ? ए यहाँदेखि नि भित्रै दुलो पो रहेछ त,
गुफा छ नि हौ, गुफा गुफा।
गुफा है। बरु यो भित्र पो शीतल रहेछ नि।
यो
अँ यही होला। कसरी हो बोराको?
यो अहिले उतै सोध्नुपर्छ हौ।
यसो अलिकति हेरौँ त चामल।
ठ्याक्कै याद चाहिँ भएन कि।
चामल
हिजोसम्म चाहिँ याद थियो, आज के रेटमा आयो थाहा छैन हौ।
आज बिर्स्यो।
आज म सोध्छु भाइलाई।
ल लाग्यो है भाइ, ल लाग्यो ल। ए निकै टाइम लाग्यो जस्तो छ खोल्नु, त्यही त।
त्यहाँ हेर्दै थिएँ कि त्यो हेरेर सिकेँ क्या, कस्तो रहेछ।
अँ पल्लो ए भित्रबाट उकाउनु पर्ने रहेछ भनेर। ल
त्यहाँबाट।
ल मैले चामल पनि किनेँ। अब चाहिँ म डाइरेक्ट यहाँदेखि घर जान्छु साथीहरू है। ल म आमाहरूकोमा आइपुगिसकेँ। अब आमाहरूकोमा यो चामल अनलोड गरेर घर जान्छु। म तल चामल पुर्याइवरी घरमा आइसकेँ साथीहरू। र आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन्छु। Okay, bye bye.